यदि कोही मान्छे भित्र बस्दिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनुहोस् भन्ने चाहिँ म यो कुरा चाहन्छु। मैले सांसद बस्छु भनेको होइन, म कैदी भएर बस्छु भनेको छु भने योभन्दा ऐक्यबद्धता, योभन्दा सहभागिता के हुन सक्छ?
त्यही त,
हामीले यति मात्र भनेको कि त्यही अदालतको कानुनले रवि लामिछानेलाई सेक्ने अनि त्यही अदालतको कानुनले काङ्ग्रेस एमालेलाई नदेख्ने कस्तो खालको कानुन हो श्रीमान भनेर सोध्न मात्र खोजेँ। फेरि यो भोलि बात फेरि अदालतको मानहानिको मुद्दा लाग्ला। मेरो अदालतलाई भन्नु केही पनि छैन, मेरो यहाँबाट भन्नु यति मात्रै छ कि अदालत जनताको अदालत भनेर निष्पक्ष भनेर छानबिन गरिनुपर्छ। र अर्को कुरा, मैले आज यो कारागारको गेटमा उभिएर रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि, रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि यतिको बेलामा जनतालाई, देशलाई रवि लामिछाने जस्ता होनहार मानिसहरूको आवश्यकता छ। यदि कोही मान्छे भित्र बस्दिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्रको जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको होनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट जनताको अदालतको यो कटघारामा उभिएर चाहिँ मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनुहोस् भन्ने चाहिँ म यो कुरा चाहन्छु। त्यसैले दुई तिनवटा कुरा चाहिँ तपाईँले अहिले गरेको प्रश्नमा चाहिँ एउटा रवि लामिछानेमाथि कङ्ग्रेस एमाले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा सबै जनता एकचोटि नखुमाएर उभिनुपर्छ, सबैले एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ। दोस्रो, गगन थापा, आरजु देउवाहरूले गरेको बदमासीका विरुद्धमा पनि छानबिन हुनुपर्छ र उनीहरूले गरेको अपराधका बारेमा पनि छानबिन हुनुपर्छ। तेस्रो, रवि लामिछानेहरूको पक्षमा हामी उभिँदै गर्दा बाहिर मात्र होइन, हामी जेलभित्र बसेर पनि उनलाई छोड्न मिल्छ भने तेस्रो कुरा उनलाई छोडिदिँदा हुन्छ। चौथो कुरा चाहिँ तपाईँले भनेको जस्तो आसन्न निर्वाचनमा नयाँ राजनैतिक दलहरू कसरी जान्छन् भन्ने क्रममा चाहिँ आसन्न निर्वाचनमा नयाँ खुलेका सबै राजनैतिक दलहरू एक कितामा उभिएर जानुपर्छ। अहिले भेरी भेरीबाट भएको छ, कर्णाली कर्णालीबाट भएको छ, बागमती बागमतीबाट भएको छ, एउटा ठाउँमा जाँदा चाहिँ हामी भेटिएर जानुपर्छ भन्ने विषयमा चाहिँ हिजो पनि थियौँ र आज पनि छौँ। मैले सांसद बस्छु भनेको होइन, म कैदी भएर बस्छु भनेको छु भने योभन्दा ऐक्यबद्धता, योभन्दा सहभागिता के हुन सक्छ?
त्यही त।
र तपाईँलाई अहिले भनेको जस्तो ठ्याक्कै मिसिने सन्दर्भमा अहिले उहाँहरू बागमतीबाट बगिरहनु भएको छ, हामी कर्णालीबाट बगेका छौँ, एउटा बिन्दुमा जाँदाखेरि डेफिनेटली भेट हुन्छ। स्वभाव मिल्नेहरूको नदी दुईतिरबाट बगे पनि एक ठाउँमा जाने बेला दोभानमा चाहिँ भेट हुन्छ र त्यो बेला आउँदै होइन।
होइन, चिरा चिरा भएर बग्दाखेरि त कसरी एउटा बिन्दु हुन्छ, खोज्न सकिन्छ।
हो, होइन, एउटा ठाउँमा जाँदा सागरमा जाने बेला चाहिँ भेट हुन्छ, फेरि सागरमा पुग्ने पुग्ने बेलामा चाहिँ भेट
खरे होइन, खरे भयो।
बिचबिचमा ब्लकेटहरू छ, त्यत्रा ठुल्ठुला दलहरू छन्, त्यत्रा चाहिँ परिपक्व दलहरू छन्, यत्रा 35 वर्षदेखि रोजगार गरेर बसेका दलहरू ब्लकेट त छन्, त्यहाँ पनि मिसिन देला।
हो। तपाईँले भनेको जस्तो तपाईँलाई लागेको होला केपी ओलीलाई, शेरबहादुर देउवाहरूलाई, प्रचण्डहरूलाई उनीहरूको आमसभामा आएको मान्छे देखेर तपाईँले यो प्रश्न गर्नुभएको होला। जसरी अहिले केपी ओलीहरूलाई हेर्न आएका छन्, शेरबहादुर देउवाहरूलाई हेर्न आएका छन्, प्रचण्डहरूलाई हेर्न आएका छन्, होइन, जनसागर उत्रिरहेछ, त्यो जनसागर होइन हुन्छ, त्यो जनसागर अझै मिल्छ भने अझै बढाइदिनु पर्यो, अझै जनताहरू उर्लिएर कुर्लिएर उनीहरूलाई एकचोटि हेर्न जान पर्यो।
हेर्न होइन, जनसागर नै उत्रियो भने पुराना दलहरूको त तपाईँहरूको भविष्य धरापमा पर्यो।
जनताहरू उनीहरूको समर्थनमा हेर्न गएका होइनन्, हत्याराहरूलाई, भ्रष्टाचारीहरूलाई अन्तिम पटक एकचोटि यिनीहरूको मुख हेरौँ न भनेर आएका हुन्। त्यसैले एकचोटि अन्तिम पटक सबै जनता एकचोटि उर्लिएर जानु, कुर्लिएर जानु। अस्ति जेनजी आन्दोलनमा जस्तो केपी ओली जहाँ जहाँ जान्छन् एकचोटि हेर्न जानु, हत्याराको अनुहार कस्तो छ, देश बेच्नेहरूको अनुहार कस्तो छ, भ्रष्टाचारीहरूको अनुहार कस्तो छ भन्ने कुराले एकचोटि हेर्न जानु, नबिराएर हेर्न जानु। जति पनि अहिले छुट्नु भएको छ केपी ओलीको कार्यक्रममा जान भने, प्रचण्डहरूको कार्यक्रममा जान, शेरबहादुर देउवाहरूको कार्यक्रममा जान छुट्नु भएको छ भने एकचोटिलाई अन्तिम पटक उनीहरूको चाहिँ दर्शन गर्नु र त्यसपछि चाहिँ फर्केर आएर एकचोटि फेरि नक्खुको पनि दर्शन गर्नु। म यो कुरा
होइन, रवि समर्थक र रासोपा समर्थकले के सोधिरहेछन् भने नक्खुमा भेट्न आइरहेका रासोपा समर्थक र नेताहरूको त आफ्नो लय छँदैछ, आउनु स्वाभाविक हो, तर वैकल्पिक शक्तिहरू, नयाँ स्थापित गरेका दलहरू, नेताहरू, कलाकार, सेलिब्रिटीहरू भेट्न आउनुको कारण चाहिँ के हो?
तल सार्नु पर्यो।
रविप्रतिको सहानुभूति कि रविको भेट कि आफ्नो राजनीतिक रोटी सेक्ने कुरा चाहिँ हो भन्ने कुरा चाहिँ सोधिरहेको छन् कि।
खगेन्द्रजी, मैले यसैमा थपिदिन चाहेँ। एउटा सहकारीको रकम अपचलन गरेर भनेर आरोप लागेको व्यक्ति जुन कारागारमा छन् र ती व्यक्तिको काँधमा चढेर राजनीति गर्नेहरूको नक्खुमा लर्को छ भन्ने आरोप छ। तपाईँ पनि त्यही काँधमा चढेर राजनीति गर्न आउनुभयो?
तपाईँले भनेको जस्तो हामी काँधमै चढिहाल्नु पर्दैन, हाम्रो खुट्टा पनि बलियो नै छ, हामी पनि मजबुत राजनैतिक सङ्घर्षबाट सडकबाट उठेर आएका हौँ। त्यसैले काँधमा चढ्ने भन्ने होइन, हातेमालो गर्ने भन्ने हो। र
तपाईँ जतिको मान्छेले तपाईँ समाज बुझ्नु भएको छ, कानुन बुझ्नु भएको छ, यो आरोप लागिरहँदाखेरि तपाईँले जुन भन्नुभयो नि, म पनि भित्र बस्न तयार छु भन्नुभयो नि, यो समाजलाई पात्य हुन्छ, तपाईँ जतिको मान्छेलाई पात्य हुन सक्छ यो?
हो हो
यो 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 नेपालको कानुन संविधान र नेपाली समाजको परिधिभित्र बस्न सकिन्छ यो?
हो, तपाईँले भनेको हो, हो, तपाईँ
या भोलिको दिनमा पनि यही अनुहार देखाउन पर्ने परिस्थिति आउन सक्छ, त्यो बेला चाहिँ कुन अनुहार देखिन्छ?
हो, तपाईँले अहिले भनेको जस्तो मैले भनेको के मात्रै हो भने जनता साँची बस्ने कुरा एउटा कुरा हो। हामीले कानुनकै कुरा गरेको, विधिकै कुरा गरेको, शासनकै कुरा गरेको। हामीले यति मात्र भनेको कि त्यही अदालतको कानुनले रवि लामिछानेलाई सेक्ने अनि त्यही अदालतको कानुनले काङ्ग्रेस एमालेलाई नदेख्ने कस्तो खालको कानुन हो श्रीमान भनेर सोध्न मात्र खोजेँ। फेरि यो भोलि बात फेरि अदालतको मानहानिको मुद्दा लाग्ला। अलरेडी म मुद्दा खेपिरहेको छु, म पनि तारिखमै छु अहिले पनि, होइन? त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको कुरा के मात्रै हो भने एउटा जनताले जनताको नेतृत्व गर्ने मान्छे सडकले खोजिरहेको हुनाले, देशले खोजिरहेको हुनाले अहिले तपाईँले भनेको जस्तो रवि लामिछानेले लिएका छन् भने रवि लामिछानेले बलात्कार गरेको मुद्दा हो भने म भन्न सक्दिनँ, हत्या गरेको मुद्दा हो भने म भन्न सक्दिनँ। तर लिने र दिने कुरा हो भने लिएको कुरा दिन्छु भन्न त पाउनु पऱ्यो नि, होइन र? लिएको र दिएको कुरा हो भने नियतवश गरिएको हो वा त्यो कारणवश गरिएको भन्ने कुरामा छलफल गरौँ के भएको हो। तर त्यही मान्छेहरू बाहिर चाहिँ धनराज गुरुङहरू पाल्पा जाने बाटैमा तनहुँ बिर्सी जाने मायालाई के भनौँ भनेर उठी उठी चाहिँ नाच्न मिल्ने, त्यही ठगेर गएका मान्छेहरू चाहिँ बिछोड गरेका श्रीमतीहरूलाई फेरि हातमा समातेर सम्बन्ध विच्छेद गरेका श्रीमतीहरूले लिएर ढल्की ढल्की बिहेको पार्टीमा नाच्दै हिँड्न मिल्ने, अनि त्यही कानुनले फेरि रवि लामिछानेलाई यसरी सेक्न मिल्छ कि मिल्दैन? हामीले भनेको कुरा यति मात्रै हो।